Welcome back to the channel. सबैजनालाई स्वागत छ। आज हामी कुरा गर्नेछौँ, हाम्रो वेबसाइटमा च्याटबट रहेको छ। त्यो च्याटबटको कसरी प्रयोग गरेर तपाईँहरूले आफूले चाहिँ नेप्सेमा आएको नयाँ आइपिओ अनि राइट सेयरहरूको इन्फर्मेसनहरू थाहा पाउन सक्नुहुन्छ भन्ने कुरा हेर्छौँ। सर्वप्रथम तपाईँले च्याटबटमा क्लिक गर्नुहोला। च्याटबटमा क्लिक गरिसकेपछि तपाईँले नयाँ आइपिओ इन्फर्मेसन थाहा पाउनको लागि GPT-4 search भन्ने यो मोडल क्लिक गर्नुहोला। ल्यापटपमा यो रेस्पोन्सिभ छ, तर हाम्रो मोबाइलमा रेस्पोन्सिभ भइरहेको छैन। हामीले यो इस्युलाई सल्भ गर्ने कोसिस गरिरहेका छौँ। अब हामी यहाँ टाइप हान्छौँ, make me the DETAIL details of the COMPAN company that are GOIN going to IISSU issue IPO in NEPS NEPSE भनेर। अब यी कम्पनीहरूले चाहिँ आइपिओ इस्यु गर्न लागेको कुराहरू हामी यहाँ हेर्न सक्छौँ है त। ल, डिटेलमा आइसकेको छ। ल, हेर्न सक्नुहुनेछ कुन कुन कम्पनीले नेप्सेमा आइपिओहरू लिन आइरहेको छ, ती सबै डिटेलहरू Palpa cement, Laxmi Technoplast, Shree distillery, Sopan pharmaceuticals, Bhugarbha cement, Riddhi Siddhi cement, Sagar distillery, Saurya cement अनि लाफिङ बुद्ध पावर लिमिटेड, विकास हाइड्रो पावर। यसरी तपाईँहरूले सबै डिटेलहरू हाम्रो वेबसाइटको थ्रुबाट हेर्न सक्नुहुनेछ। अझ यो पुरै लोड भइसकेपछि म अझ राम्रोसित भनिदिनेछु। अनि जस्तै सागर डिस्टिलरी लिमिटेडको जस्तै आइपिओ इन्फर्मेसन चाहियो हजुरलाई भने यो तपाईँको 5-6वटा वेबसाइटदेखि इन्फर्मेसन फेच गरेर तपाईँलाई यसले इन्फर्मेसन दिन्छ। ल हेरौँ है त। Make me the IPO DETAIL details of SAGS Sagar DISTR TRILLAR distillery भन्यो। यहाँ केही न केही इरर आएको हुनुपर्छ है। जस्तै फेरि यहाँ इरर आइरहेको छ। हामी अर्को वेबसाइटमा मोडेलमा जान्छौँ। जस्तै हामीसँग सेम त्यही वेबसाइट यता पनि रहेको छ। तपाईँहरूले यहाँ चुज गर्नु। इरर आयो भने म यसलाई सल्भ गर्ने तरिका पनि सिकाइदिनेछु। ल हेरौँ, अब यसले इन्फर्मेसन दिन्छ। इन्फर्मेसन दिइसकेपछि हामीले सागर डिस्टिलरी कम्पनी 2014मा चाहिँ पब्लिक लिमिटेड कम्पनीको रूपमा रूपान्तरण भएको मे 2023मा। अब 2025मा चाहिँ इनिसियल पब्लिक अफरिङ लिएको छ। मुक्तिनाथ क्यापिटल यसको ऊ रहेको छ भनेको छ। इङ्ग्लिस क्लिक मान्डुदेखि पनि लियो होइन। तपाईँले यसरी आफ्नो डिटेल आइपिओ इन्फर्मेसनहरू यहाँ पाउन सक्नुहुन्छ। In August 2025 Sagar distillery entered the initial public offering. Now हामी अर्को सर्च गर्छौँ। Now make me the details of the WSIT website WHOS huge BI viewers are DECLINE declining due to AI भनेर हान्यो भने अब यसले हामीलाई कुन कुन वेबसाइटको चाहिँ भ्युवरहरू डिक्लाइन भइरहेको छ एआईको कारणले गर्दा भन्ने कुराको इन्फर्मेसन दिन्छ। The above evident check चाहिँ यो एजुकेसन टेक्नोलोजी कम्पनी हो, जुन हाम्रो उसले गर्दा एआईले गर्दा चाहिँ बन्द गरेको छ। अनलाइन कोर्स प्लेटफर्म जस्तै युडेमी कोर्सेराको ट्राफिकहरू घटिरहेको छ। युडेमीको 12%, कोर्सेराको 10%। अनि फाइनेन्सियल वेबसाइटहरूमा पनि the CEO notice that AI overview are effective answering giving simple educational question directly affecting the traffic भनेको छ होइन। मेलहरू reported 56% on click through rate of its top ranking keyword होइन overview appeared on the search engine result page भनेको छ। अब यहाँ अर्को के छ, अनलाइन कोर्स प्लेटफर्महरूको भयो, बिजनेसहरूमा चाहिँ news organization experience the traffic decline over 50% in April 2022 to April 2025 भनेको छ। न्युज कम्पनीहरूको वेबसाइटलाई एकदमै ह्याम्पर गरिरहेको छ भनेको छ। ल, तपाईँहरूले यी मोडलहरू युज गरेर सर्च गर्न सक्नुहुन्छ है।